लामो समयपछि दलहरू एक्ला एक्लै चुनावी मैदानमा उत्रिएका छन्। चुनाव आफ्नो पक्षमा पार्ने विभिन्न रणनीति अपनाइरहेका दलहरूले अहिले सुरुमै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नेदेखि डिजिटल मिडिया मार्फत चुनाव प्रचार प्रसारलाई तीव्रता दिन सुरु गरेका छन्। अहिलेको निर्वाचनमा काङ्ग्रेस, एमाले लगायतका दलहरू आन्तरिक निर्वाचन मार्फत नेतृत्व परिवर्तनदेखि युवा उम्मेद्वारलाई अगाडि सारेर प्रतिस्पर्धामा उत्रिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा यसपटक काठमाडौँ छाडेर सर्लाही पुग्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग झापामा राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह लगायतका उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्राय सबैजसो चुनावमा निर्वाचन क्षेत्र परिवर्तन गर्दै आएका नेकपा अध्यक्ष पुष्पकमल दाहाल यसपटक रुकुम पूर्व पुग्दा रासोपा सभापति लामिछाने साबिककै जिल्ला चितवनबाटै प्रतिस्पर्धामा उत्रिएका छन्। धेरै स्थानमा प्रभावशाली नेताहरूकै बीचमा प्रतिस्पर्धा हुने स्थिति देखिएको छ। अझ नयाँ दलले लोकप्रिय अनुहारलाई उम्मेदवारी खडा गर्दा पुराना दलहरूले पनि सामाजिक सञ्जाल मार्फत आक्रामक प्रचार गरिरहेका छन्।
यसबाट कुनै दलबाट पनि निर्वाचनको बहिष्कार भएन र सबै दलहरूको सहभागिता हुनु यो एउटा ठुलो चाहिँ शुभ लक्षण हो। र अहिले चाहिँ के भने दलहरूको जुन सहभागिता छ, साथसाथै के भने दलहरूको साथसाथै राजनीतिक दलहरू बाहेक पनि स्वतन्त्र उम्मेदवारहरूको पनि सहभागिता अत्यन्त राम्रो हुनु भनेको यो निर्वाचनको चाहिँ के भने सर्वोपरिता अघि असाध्यै चाहिँ बढ्न गएको छ। यसैले के भने शान्ति सुरक्षाको व्यवस्था पनि एक प्रकारले सरकारी को र निर्वाचन आयोग सुरक्षा निकायहरूको तर्फबाट गर्न पर्ने हुन सक्ने सम्मको सबै व्यवस्थाहरू भइसकेको स्थिति छ। यसर्थ निर्वाचन चाहिँ के भने अब उत्साहजनकमा एउटा चाहिँ राष्ट्रिय पर्वको रूपमा यो सम्पन्न हुन्छ भन्ने कुरोमा म विश्वस्त छु।
जेनजी आन्दोलनका कारण समय अगावै हुन लागेको प्रतिनिधि सभा निर्वाचन मिलेर अगाडि जाने काङ्ग्रेस एमालेको तयारीलाई काङ्ग्रेसमा आएको नेतृत्व परिवर्तनले निस्तेज पारिदियो।
पुरानो नेतृत्व भए अहिले काङ्ग्रेस र एमाले मिलेर चुनाव लडेर हुन्थे। यदि गगन थापाको चाहिँ आगमन नभएको भए शेरबहादुरजी र ओलीजीको चाहिँ अहिले 50-50 चाहिँ लुडेर पहिले शेरबहादुर प्रधानमन्त्री, सेकेन्डमा चाहिँ ओलीजी प्रधानमन्त्री भन्ने कुरा आउँथ्यो। यो आन्दोलनकै प्रभाव हो। यसले त्यो पुरानो नेतृत्वले डेलिभरी दिएन, यो गुड गभर्नेन्स गर्न सकेन, यसले परराष्ट्र नीति राम्रो बनाउन सकेन, यसले विदेश माइग्रेसन रोक्न सकेन। यी इस्युहरूको जगमा, यो स्थितिको जगमा जेनजी आन्दोलन थियो, त्यसलाई चाहिँ त्यसको ओनरसिप यहाँबाट देखिन्छ, त्यसको एजेन्डाको ओनरसिप त्यहाँ देखिन्छ।
यसपटकको निर्वाचन पहिलेको भन्दा फरक छ। नयाँ तथा पुराना राजनीतिक दलबाट चुनावलाई अस्तित्वको लडाईँका रूपमा लिन सक्ने सुरक्षा क्षेत्रका जानकार बताउँछन्। निर्वाचन सुरक्षा र आचार संहिता पालन गराउने विषय चुनौतीपूर्ण हुन सक्ने भन्दै यसतर्फ गम्भीरतापूर्वक सोच्नुपर्ने पूर्व आयुक्तको सुझाव छ।
प्रभावशाली प्रभावशाली नेताहरू को बीचमा चाहिँ प्रतिस्पर्धा हुँदैछ। त्यसै कारणले यो निर्वाचनमा उनीहरूको प्रतिस्पर्धा के अरे चाहिँ स्वस्थ भइदियो भने निर्वाचन राम्रो हुन्छ। त्यसकारण यी ठाउँहरूमा मैले आयोग, सरकार, आयोग र चाहिँ सुरक्षा निकायले बढी ध्यान दिनुपर्छ। अन्यथा के भने त्यहाँ आचार संहिताको बढी से बढी उल्लङ्घन हुन्छ है। म्यान मटेरियल्स र चाहिँ के को चाहिँ अब बढी चाहिँ दुरुपयोग हुन सक्छ म्यान मनी एन्ड मेटेरियल्सको। यो कुरोलाई चाहिँ सूक्ष्म अनुगमन गरेर कारवाही गर्न सक्नुपर्छ।
जेनजी आन्दोलन र त्यसले बदलेको परिस्थितिले देश अहिले निर्वाचनमय बनेको छ। अहिलेको निर्वाचनलाई पुराना दलहरूले आफ्नो अस्तित्वसँग जोड्ने र नयाँ दलहरूले आन्दोलनको बलमा आफूलाई मजबुत रूपमा उभ्याउन खोजेको देखिन्छ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथ दीपक आचार्य, काठमाडौँ।